विश्वको सबैभन्दा लामो र विषालु र दुर्लभ मध्येको एक सर्प किङ कोब्रा। धेरै विषालु हुन्छ यो। यसले टोकेको 20 मिनटदेखि 30 मिनटभित्र मान्छेको ज्यान जान्छ। यो हाम्रो धनकुटा जिल्ला कागतेमा कागतेबाट उद्धार गरेको
त्यो पन्जा त केही गर्दैन चाट्यो, दाँतले भेट्न मात्रै हुँदैन क्या। क्यारो छ तर नपाउनु है।
ड्रममै हाल्नु
यस्तो त पुरै नदेख।
ड्रममा हाल्नुपर्छ, ड्रममा हाल्नुपर्छ।
यो त अजिङ्गरै हुन आँटेको रहेछ। सबैतिर यस्तै हुन्छ यो त।
नाप्ने छ, घाउ होइन यसको।
होइन, टोयलेट गरेर चाहिँ
नाप्ने छ।
छ छ छ यहाँ टेपै छ।
टेप ल्याउँदा टेप।
तिन चाहिँ टेपै छ ल्याउनु।
ए है त, नापौँ न।
जाइसक्नुभयो काका।
नेपालीमा राजगोमन।
राजगोमान।
विश्वको सबैभन्दा लामो र विषालु सर्पमा पर्छ यो। टोकेको 20 मिनटमा मान्छेको ज्यान जान्छ। यसले एकचोटिको टोकाइमा 11 जना मान्छे र दुईटा छिप्पेको हात्ती मारिदिन सक्छ एकचोटिको टोकाइमा। एकचोटिको टोकाइमा त्यति विष हुन्छ।
घाउ पनि लागेछ।
यसको एकचोटिको बाइटमा, सिङ्गल बाइटमा यसले 11 जना मान्छेदेखि
नबोल्नु है, बिच्किन्छ है।
विश्वको सबैभन्दा लामो र विषालु र दुर्लभ मध्येको एक सर्प किङ कोब्रा। धेरै विषालु हुन्छ यो। यसले टोकेको 20 मिनटदेखि 30 मिनटभित्र मान्छेको ज्यान जान्छ। यो हाम्रो धनकुटा जिल्ला कागतेमा कागतेबाट उद्धार गरेको
त्यो पन्जा त केही गर्दैन चाट्यो, दाँतले भेट्न मात्रै हुँदैन क्या। क्यारो छ तर नपाउनु है।
ड्रममै हाल्नु।
यस्तो त पुरै नदेख।
ड्रममा हाल्नुपर्छ, ड्रममा हाल्नुपर्छ।
यो त अजिङ्गरै हुन आँटेको रहेछ। सबैतिर यस्तै हुन्छ यो त।
नाप्ने छ, घाउ होइन यसको।
होइन, टोयलेट गरेर चाहिँ
नाप्ने छ।
टेप ल्याउँदा।
उता छ नि।
टेपै छ ल्याउनु।
ए है त, नापौँ न।
जाइसक्नुभयो काका।
नेपालीमा राजगोमन। विश्वको सबैभन्दा लामो र विषालु सर्पमा पर्छ यो। टोकेको 20 मिनटमा मान्छेको ज्यान जान्छ। यसले एकचोटिको टोकाइमा 11 जना मान्छे र दुईटा छिप्पेको हात्ती मारिदिन सक्छ एकचोटिको टोकाइमा। एकचोटिको टोकाइमा त्यति विष हुन्छ।
घाउ पनि लागेछ।